रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाईका वचन जाँच गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज वचनको बारेमा सन्देश लिएर आएकी छु। राम्रो वचन भजन सङ्ग्रह 141 को पद 3 मा पाइन्छ, जहाँ यसले भन्छ, हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरा ओठको ढोकाको रखवाली गरिदिनुहोस्। म पक्का छु कि मैले जस्तै तपाईले यो पद धेरै पटक पढ्नु भएको छ, तर सबैभन्दा बढी जुन कुरामा हामीसँग आत्मसंयमको कमी हुन्छ त्यो चाहिँ हाम्रा वचन हुन्। के तपाई सहमत हुनुहुन्न? किनभने यो धेरै पटक हुन्छ। तपाई केही भन्न आतुर गर्नुहुन्छ, तर पवित्र आत्मासँग आफ्ना वचन पुनः जाँच नगरिकनै त्यो वाक्य मुखबाट निस्कन्छ। तपाई ठिक समयमा बोलिने एउटा वाक्य प्रयोग गर्नुहुन्छ जसले अरूलाई नियन्त्रणमा ल्याउँछ, वा केही लचिला वचन छोड्नुहुन्छ जसले लोभ्याउने काम गर्छ, वा कुनै व्यङ्ग्य प्रहार गर्नुहुन्छ जसले घोच्ने काम गर्छ। तपाईले पार गर्न हिम्मत गर्नुहुन्न भन्ने संकेत पठाउनुहुन्छ। सन्देश जेसुकै भए तापनि तपाईले आफ्ना वचनले निशाना लगाउनु भएको छ। फलस्वरूप कसैको प्रतिष्ठाको निन्दा हुन पुगेको छ, हृदय विभाजित हुन पुगेको छ, भावना कुल्चिएका छन् र गवाईको सम्झौता गरिएको छ। आत्मालाई नराम्ररी चोट लागेको छ। तर भजन सङ्ग्रह 141 शब्दभन्दा पनि गहिराईमा जान्छ। भजन रचयिताले आफ्नो मुखमा पहरा राख्न परमेश्वरको मद्दत मागे, किनभने तपाई अभिव्यक्तिको साथ धेरै कुरा गर्न सक्नुहुन्छ, होइन र? गोलाकार ओठ, कसिएको ओठ, मुखको कुनामा भएको हल्का झुकावसहित तपाईले एक शब्द पनि नबोली व्यक्तिलाई चोट पुर्याउन सक्नुहुन्छ। तैपनि भजन सङ्ग्रहले भन्छ कि हामी जवाफदेही छौँ। एक दिन मैले भित्री रूपमा केनलाई धेरै चिडाएकी थिएँ, अर्थात् भलै मैले केही भनेकी थिइनँ, वास्तवमै मेरो अनुहारमा कुनै पनि भावनाको झल्को थिएन भने म कसम खान सक्थेँ। तर केनले ठ्याक्कै त्यही याद गर्नुभयो। उहाँले मेरो अभिव्यक्तिलाई औल्याएर म किन रिसाएकी थिएँ भनेर सोध्नुभयो। मैले उहाँलाई चुनौती दिएँ। मैले भने म रिसाएकी छैन, तर उहाँले जवाफ दिनुभयो, जोनी, जसरी तिमी मलाई र मेरो अभिव्यक्तिलाई चिन्छौ त्यसै गरी म तिम्रो पनि चिन्छु। 35 वर्षको विवाहले त्यही भन्छ। त्यसैले तिमी किन यति रिसाएकी छेउ? के भयो? म के भनौँ? खोइ, उहाँले त मलाई ठिक ठाउँमै पक्रनुभयो। कसैले एकपटक प्रार्थना गर्यो, म हिँड्नु अघि, म बोल्नु अघि म सिद्ध बुद्धि खोज्नेछु। यो पवित्र आत्माको प्रेरणालाई व्यवस्था गर्ने अनि सुन्नमा ढिलो र बोल्नमा छिटो गर्ने क्रिस्चियनहरूका लागि राम्रो सल्लाह हो। उक्त प्रार्थनालाई अझै अगाडि बढाउँदै म्याथ्यू हेनरी भन्छन्, मेरा ओठ मेरा वचनको ढोका भएकाले अनुग्रहले त्यस ढोकालाई कायम राखोस्, ताकि कुनै तरिकाले परमेश्वरको अनादर गर्ने वा अरूलाई चोट पुर्याउने कुनै पनि वचन बाहिर ननिस्कियोस्। केही सूक्ष्म वचनले त्यति धेरै हानि गर्न सक्दैनन् भन्ने तपाईलाई अझै पनि लाग्छ भने याकुब 3 अध्यायको 6 पदबाट निम्न कुरालाई चेतावनीको रूपमा लिउँ, किनभने पवित्र आत्मा हामीलाई भन्नुहुन्छ, जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा संसार नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। ओहो, बाइबलले हाम्रो जिब्रोलाई दुष्टताको संसार हो भन्छ। याद गर्नुहोस्, याकुब 3 अध्याय क्रिस्चियनहरूलाई अर्थात् तपाई र म जस्ता मानिसहरूलाई लेखिएको थियो। हाम्रो जिब्रोको नरकले नै आगो सल्काउँछ। हे येशू, कृपया गरी मेरो मुखमा पहरा र मेरो ओठमा रखवाली गर्न मद्दत गरिदिनुहोस्। मलाई अर्को सम्झाउने खण्ड पनि चाहिन्छ भने हितोपदेश 13 अध्यायले भन्छ, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। जब म अशुद्ध वा हानिकारक मनसायले कुराकानी गर्छु, तब मेरो मन, मेरो इच्छा र भावना खतरनाक रूपमा विनाशको जोखिममा पर्छन्। त्यसैले बोल्नु अघि आफैलाई सोध्नुहोस्, मैले भन्ने कुराले हानि पुर्याउँछ वा मद्दत गर्छ? के यसले परमेश्वरको महिमा गर्छ? के अरूले मेरो कुरो सुन्दा म लज्जित हुनेछु? मसँगै प्रार्थना गर्नुहोस्। हे येशू, म हिँड्नु अघि, म बोल्नु अघि म सिद्ध बुद्धि खोज्नेछु र म आजै यसो गर्नेछु। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।